नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। बाढीको उच्च जोखिम रहेका 23 जिल्लामा रातमा सवारी चलाउन रोक। नेकपा देशव्यापी सत्ता सहकार्यका लागि वार्तामा। पार्टी एकता हुने सम्भावना सकिएको कांग्रेस देउबा समूहको निष्कर्ष। राजविराज कारागारमा कैदी बन्दीहरू आन्दोलनमा, अवस्था तनावग्रस्त। क्यानाडाको डढेलो, अमेरिकामा धुवाँ, ट्रम्पद्वारा महसुल लगाउने धम्की। एसीसी वुमेन्स U19 premier कपमा नेपाल तेस्रो। अब समाचार विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। शनिबार र आइतबार कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको भन्दै प्राधिकरणले उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। वर्षाका कारण 23 बढी जिल्लामा बाढीको उच्च जोखिम रहेकाले सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणका अनुसार 2 दिन पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ र म्याग्दी तथा स्याङ्जा उच्च जोखिममा रहेका छन्। यी जिल्लाहरूमा रातिको समयमा सवारी साधन सञ्चालन नगर्न प्राधिकरणले अनुरोध गरेको छ। परिस्थिति अनुसार जुनसुकै बेला पनि सवारी साधन आवागमन बन्द गर्न प्राधिकरणले भनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशका हिमाली पहाडी भूभाग, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थान र मधेस, बागमती र गण्डकी प्रदेशको तराईको 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। प्राधिकरणले भारी वर्षाका कारण अचानक बाढी, पहिरो, कटान, गेग्रान, बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत हुने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारीका लागि अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि विशेष बुलेटिन जारी गर्दै 2 दिनका लागि सतर्क रहन भनेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन र परमेश हमाल अहिले देशव्यापी सत्ता सहकार्यका लागि वार्ता र संवादमा जुटेका छन्। कांग्रेस एमाले सहकार्य टुट्ने क्रम जारी रहेको बेला नेकपा सत्ता गठबन्धनका लागि सक्रिय भएको हो। शुक्रबार नेकपाका सहसंयोजक माधव कुमार नेपालले बोलाएर दुवै नेतालाई यस विषयमा संवाद गर्न निर्देशन दिएपछि उनीहरू यसमा जुटेका हुन्। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संयुक्त रूपमा भेटेका पुन र हमालले शनिबार कांग्रेस सभापति गगन थापालाई भेट्ने कार्यक्रम समेत तय भएको नेकपा स्रोतले जनाएको छ। एमाले अध्यक्षसँग करिब 1.5 घण्टा घनीभूत छलफल भए पनि कुनै निष्कर्ष भने नआएको बताइएको छ। केपी ओलीले तीन दल नै मिलेर जानुपर्ने अडान हिजो पनि राखेका थिए, तर कांग्रेस तीन दलको पक्षमा नआए दुई दल भए पनि मिल्नुपर्ने धारणा उनले राखेका थिए। कर्णाली प्रदेशमा एमाले नेतृत्वको सरकार भत्काएर कांग्रेस नेतृत्वको सरकार बनाउन नेकपा लागिरहेको विषयमा पनि ओलीले कुरा उठाएका थिए। त्यहाँ एमालेलाई साथ दिनुपर्ने बताए पनि उनीहरूले त्यसमा ठोस निर्णय भने सुनाउन नसकेको बताइएको छ। ओलीको सन्देश लिएर प्रचण्डसँग संवाद गर्ने उनीहरूले बताएका थिए। अहिले नेकपाभित्र एमाले वा कांग्रेस कुन दलसँग सहकार्य गर्ने भन्ने विषय टुङ्गिएको छैन। केही नेताले कांग्रेससँग सहकार्य गर्नुपर्ने बताइरहेका छन् भने अधिकांश नेता कार्यकर्ताले एमालेसँग कार्यगत एकतासहित मिल्नुपर्ने धारणा राखेका छन्। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको निष्कर्ष निकालेको छ।
चुनदेवी स्थित सम्पर्क कार्यालयमा शुक्रबार इतर पक्षको नेतृत्व गरिरहेका नेता पूर्णबहादुर खड्काले देउबा समूहको शीर्ष नेताहरूको बैठक राखेका थिए। बैठकमा 3 विषयमा छलफल भएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिए। उनका अनुसार बीपी स्मृति दिवसको तयारी, पार्टी एकताका लागि गठित समिति र सुदृढीकरणबारे र आगामी रणनीतिबारे छलफल भएको थियो। पार्टी एकताको सम्भावना सकिएको निष्कर्षसहित राष्ट्रिय भेला बोलाउने बैठकले निर्णय गरेको उनको भनाइ छ। साउन 24 देखि 29 को बीचमा भेला राख्ने तयारी भएको जानकारी गराइएको छ। पार्टी मिल्ने लक्षण अब 99% नदेखिएको र सहमतिको लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको उनले आरोप लगाए। नयाँ बाटो रोज्ने भन्ने कुरा भइसकेको भन्दै उनले अब नेतृत्व, नीति, राजनीतिक सिद्धान्त, दर्शन, सबै साङ्गठनिक संरचना, वैधानिक व्यवस्था, पार्टी सञ्चालनको विधि सबै तयारी गरेर जाने बताए। पार्टीको नाम, चुनाव चिन्ह लगायतको विषयमा पनि बिस्तारै छलफल हुने उनको भनाइ छ। सप्तरीको राजविराज स्थित जिल्ला कारागारमा जेलर रूपक मण्डलको सरुवाको माग गर्दै कैदी बन्दीहरू आन्दोलनमा उत्रिएका छन्। कारागार परिसर तनावग्रस्त बनेको छ। राजविराज नगरपालिका 6 स्थित कारागारमा जेलर मण्डलले चौकीदार नियुक्तिका नाममा ठूलो आर्थिक चलखेल गर्दै कैदीबन्दीहरूबाट रकम असुलेको आरोप लगाउँदै उनीहरू 3 दिनदेखि आन्दोलनमा छन्। आन्दोलनरत कैदीबन्दीहरूले जेलर मण्डलको तत्काल सरुवा र घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। आन्दोलन नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेपछि स्थिति थप तनावपूर्ण बनेको थियो। त्यसक्रममा केही कैदीबन्दीहरूले शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको प्रयास समेत गरेका थिए। कैदीबन्दीहरूले आत्मदाहको प्रयास गर्न थालेपछि प्रहरी पछि हटेको स्रोतले जनाएको छ। राजविराज नगरपालिका 15 मुसहर नियाका कैदी धनेन्द्र प्रसाद शाहले आफूलाई चौकीदार बनाइदिने भनी चौकीदार कामेश्वर यादवले गत जेठ 5 गते कारागार बाहिरका विनोद यादव भन्ने व्यक्ति मार्फत जेलर मण्डलको नाउँमा आफूसँग 5 लाख घुस लिएको आरोप लगाएका छन्। घटनापछि कारागार परिसरमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। सुरक्षा संवेदनशीलताको कारण देखाउँदै सञ्चारकर्मीहरूलाई समेत घटनास्थलमा पुगेर समाचार सङ्कलन गर्न अवरोध गरिएको छ। यता रकम उठाएको विषयमा विवाद चर्किएपछि चौकीदार यादवको झुम्का कारागार सरुवा गर्ने तयारी गरेपछि बी बलका कैदीहरूलाई कुटपिटमा परेको हो। जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रमुख जिल्ला अधिकारी रामकृष्ण थापाले कारागारको शान्ति सुरक्षा कायम गर्न प्रहरीभित्र पस्न खोजेपछि कैदीबन्दीहरूले शरीरमा मट्टीतेल खनाएको स्वीकारेका छन्। अहिले सम्झाइ बुझाइ गर्दा अवस्था सामान्य बनेको उनको भनाइ छ। उनका अनुसार बी ब्लकका चौकीदार राम रिजनले कैदीबन्दीहरूलाई समानुपातिक व्यवहार नगरेको आरोपमा झगडा भएको हो। रासोपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताएका छन्। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताए। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने बताए। उनले सुरुमा एकदम धेरै विवादमा आएका कैयौं चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण दिए। उनले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। पूर्व मन्त्री, नागरिक अगुवा एवं लेखक डाक्टर देवेन्द्र राज पाण्डेको निधन भएको छ। उनको शुक्रबार 87 वर्षको उमेरमा निधन भएको हो। डाक्टर पाण्डे 2062-63 को ऐतिहासिक जनआन्दोलनका मुख्य अगुवा, प्रखर अर्थ राजनीतिक चिन्तक र लोकतान्त्रिक आन्दोलनका अथक योद्धा थिए। उनको अन्तिम विदाई अघि विभिन्न राजनीतिक दलका नेता, आफन्त तथा शुभचिन्तकहरूले उनको पार्थिव शरीरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। नेपालको लोकतान्त्रिक आन्दोलन र नागरिक समाजलाई दिशाबोध गर्न डाक्टर पाण्डेले निर्वाह गरेको भूमिकालाई समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले स्मरण गरिरहेका छन्। नेपालले पछिल्ला वर्षहरूमा दक्षिण कोरियाको रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सबैभन्दा धेरै श्रमिक पठाउन थालेको छ। नेपालीहरू काममा इमान्दार हुने हिसाबले कोरियाले ठूलो संख्यामा श्रमिकहरू लगिरहेको कोरियाली अधिकारीहरूले बताएका छन्। EPS सेन्टरका प्रतिनिधि किम जोङ सामले काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सन् 2022, 23 र 25 मा कोरियाले नेपालबाट सबैभन्दा धेरै श्रमिक लगेको बताए।
कोरियाले इपिएस प्रणाली मार्फत नेपालसहित विभिन्न 27वटा मुलुकबाट इपिएस श्रमिक लैजाने गर्दछ, जसमा नेपाल, बङ्गलादेश, कम्बोडिया, चीन, Indonesia, Kyrgyzstan, Laos, Mongolia, Myanmar रहेका छन्। त्यस्तै Pakistan, Philippines, Sri Lanka, Tajikistan, Thailand, पूर्वी टिमोर, उज्बेकिस्तान र भियतनामबाट पनि कामदारहरू लैजाने गर्दछ। 2025मा फेरि सबैभन्दा धेरै कामदार पठाउने मुलुक नेपाल बनेको छ। 2025मा कुल 72,734 जना श्रमिक भित्रिएकोमा नेपालबाट सबैभन्दा धेरै 11,240 जना गएका थिए। इपिएस शाखा ग्वार्कोका निर्देशक अनुप ढकालले पनि कोरियामा नेपाली श्रमिकहरूको रुचि बढ्दो रहेको बताए। दृष्टिबन्धकमा राखिएको जग्गा बैंकमा राखेर 4 करोड ठगी गरेको आरोपमा धनुषा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। अनुचित लेनदेन, मिटर ब्याज तथा ठगी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाको जनकपुर धाम उपमहानगरपालिका 13 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनकी श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरेराम शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिए। प्रहरी उपरीक्षक खड्काका अनुसार गोपाललाई जनकपुर धाम स्थित एक होटलबाट, रेखालाई धनुषाको नगरनारायण नगरपालिकाको जठै स्थित सीमा नाकाबाट र छोरा हरेरामलाई काठमाडौँबाट पक्राउ गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका 2 निवासी गोविन्द कुमार शाहले व्यापार व्यवसाय गर्नका लागि गोपाल शाहसँग जग्गा दृष्टिबन्धकमा राखी कपाली तमसुक गरेर 79 लाख ऋण लिएका थिए। गोविन्द शाहले दृष्टिबन्धकमा रजिस्ट्रेसन गरिदिएको जग्गा पछि जग्गा धनीलाई थाहै नदिई गोपाल शाहसहित तिनैजनाले बैंकमा धितो राखी रु 4 करोड ऋण लिएको पाइएको प्रहरी उपरीक्षक खड्काले बताए। बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिने भएको छ। काङ्ग्रेसले सहकार्य तोड्ने निर्णय गरेपछि एमाले पार्टीको तर्फबाट सरकारमा रहेका मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिइसकेको छ। बागमतीमा काङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री रहेका छन्। आफूले मन्त्रीहरूलाई राजीनामा दिनको लागि निर्देशन दिइसकेको एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले जानकारी दिए। डडेलधुराको अमरगढी नगरपालिका 7 खसरे खानमा शनिबार जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढीदेखि दार्चुला जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 01001 ज 1850 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंहले जानकारी दिए। मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का 25 वर्षीय शुभम लोथ्याल र सोही ठाउँका 20 वर्षीय होम लोथ्याल रहेका छन्। जीप करिब 500 मिटर तल खसेको थियो। जीपमा सवार 3 जना घाइते भएका छन्। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस वर्षको साउन 1 गतेसम्म नेपालभर कुल धान खेती हुने क्षेत्रफलको 69.77% भागमा धान रोपाई सम्पन्न भएको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशको कुल 13,73,862 हेक्टर धान खेती योग्य जमिनमध्ये हालसम्म 9,58,574 हेक्टरमा रोपाई सकिएको हो। यद्यपि गत वर्षको तुलनामा यस वर्ष रोपाईको गति केही सुस्त देखिएको छ। गत वर्षको साउन 4 गतेसम्म देशभर 72.14% क्षेत्रफलमा धान रोपिएको थियो, जुन यस वर्षको तुलनामा करिब 2.37%ले बढी हो। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा उत्साहजनक रूपमा रोपाई भइरहेको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडामा फैलिएका सयौं डढेलोका कारण उत्तरी अमेरिकाका धेरै क्षेत्र धुवाँले ढाकिएपछि क्यानाडामाथि नयाँ महसुल लगाउने चेतावनी दिएका छन्। अमेरिकी सांसदहरूले क्यानाडाको डढेलो व्यवस्थापनको आलोचना गरेपछि र ओन्टारियाका प्रिमियर डग फोर्डले आलोचना गर्नुको सट्टा आगो निभाउन सहयोग पठाउन अमेरिकालाई आग्रह गरेपछि ट्रम्पको यो चेतावनी आएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, संयुक्त राज्य अमेरिका अनावश्यक रूपमा फोहोर, प्रदूषित र अस्वस्थ हावाको आक्रमणमा परेको छ। उनले क्यानाडाको जानी जानी गरिएको लापरवाहीका कारण नयाँ महसुल लगाउन सकिने चेतावनी पनि दिएका छन्। क्यानेडियन वाइल्ड ल्यान्ड फायर इन्फर्मेसन सिस्टमका अनुसार शुक्रबारसम्म क्यानाडाभर 888वटा डढेलो सक्रिय थिए, जसमध्ये अधिकांश अझै नियन्त्रण बाहिर रहेका छन्। तीमध्ये 190 भन्दा बढी डढेलो ओन्टारियो प्रान्तमा मात्रै फैलिएका छन्। ट्रम्पले क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई फोन गरी क्यानाडाको जानी जानी गरिएको लापरवाहीबारे स्पष्टीकरण माग्ने बताएका छन्। उनले क्यानाडाले आफ्ना जंगल र झाडीको उचित व्यवस्थापन नगरेको आरोप पनि लगाएका छन्। र एसिसी वुमेन्स U19 premier कपमा नेपाल तेस्रो बनेको छ। शनिबार इन्डोनेसियालाई 9 विकेटले हराउँदै नेपाल प्रतियोगिताको तेस्रो बनेको हो। इन्डोनेसियाले दिएको 69 रनको लक्ष्य नेपालले मात्र एक विकेट गुमाएर पूरा गर्यो। सना प्रवीणले 25 र करुणा विष्टले 16 रन बनाएको इनिङ्समा सावित्री धामीले 24 रनको योगदान दिएकी थिइन्। सुरुवाती ब्याटिङ गरेको इन्डोनेसियालाई सस्तैमा रोक्न मनिषा उपाध्यायले 4 तथा अनु कठायतले 2 विकेट लिएकी थिइन्। रिचा चौधरी, तृष्णा विश्वकर्मा र सोनी पाखरिनले समान एक एक विकेट लिएका थिए। नेपाल सेमी फाइनलमा युएईसँग पराजित भएपछि फाइनल पुग्न असफल भएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।